यो यहाँ अहिले को बोल्दै हुनुहुन्छ? श्री नारदजी। नारदजी बताउँदै आश्वासन दिँदै हुनुहुन्छ कसलाई? महाराज युधिष्ठिरलाई। त त्यही क्रममा नारदजीले बताउनु भयो कि उनका ज्येष्ठ पिता धृतराष्ट्र, काका विदुर र ज्येष्ठ माता गान्धारी हिमालयका दक्षिण दिशातिर जहाँ ठुला ठुला ऋषिमुनिहरूका आश्रम छन् त्यतातिर गए भनेर बताउनुभयो। अनि योभन्दा अघि नारदजीले बताउनु भएको थियो कि यो तिमीलाई यो जुन शोक गरिरहेछौ यो शोक गर्नुपर्ने कुनै कारण छैन, किनभने मानिसलाई मिलाउने र वियोग गराउने सबै भगवानबाट हुन्छन्। भगवानले यो सबै गराउनुहुन्छ, त्यसैले तिमीलाई यस कुरामा शोक गर्नु हुँदैन। र त्यसपछि के अरे, जति पनि हामी छौँ, हामी सोच्छौँ कि हामी स्वतन्त्र छौँ, तर हामी स्वतन्त्र छैनौँ। हामी विभिन्न गुणले, कालद्वारा, कर्मद्वारा बाँधिएका छौँ। र यो वैदिक शास्त्र जुन छ त्यो वैदिक शास्त्रद्वारा, वैदिक शास्त्रको नियमद्वारा हामी बाँधिएका छौँ। हामी मनुष्य भएको नाताले गर्दा हाम्रो केही कर्तव्य हुन्छन् जुन शास्त्रअनुसार, वेद अनुसार र भगवान अनुसार हुन्छन्। त त्यही क्रममा अब जस्तो कि अब प्रहलाद महाराज भन्नुहुन्छ कौमार आचरित प्राज्ञो, यो भक्तिको अभ्यास सुरुदेखि नै गर्नुपर्छ, 5 वर्षदेखि। अनि त्यही क्रममा ब्रह्मचर्य, गृहस्थ, त्यसपछि वानप्रस्थ, अनि त्यसपछि सन्यास छ। त यो सबै वैदिक व्यवस्था हो। त वैदिक व्यवस्था अनुसार हामीलाई चल्नै पर्छ। त हामी कोही स्वतन्त्र छैनौँ। त वैदिक नियम र यो वैदिक नियम जुन भगवानद्वारा निर्मित छ र एउटा जुन यो संसारमा छ जो मानव निर्मित छन्। मानव निर्मित नियम कानुनबाट हामी बच्न सक्छौँ, तर जुन भगवानले वैदिक शास्त्रमा बताउनु भएको छ त्यसबाट हामी बच्न सक्दैनौँ र त्यसको उल्लङ्घन पनि गर्न सक्दैनौँ। यदि हामी उल्लङ्घन गर्न खोजियो अथवा गरियो भने हामीलाई ठुलो कष्ट भोग्नुपर्छ। यो मानव निर्मित नियमबाट त हामी बच्न सक्छौँ, तर भगवान जुन बनाउनु भएको छ, वैदिक शास्त्रमा बताउनु भएको छ, त्यो नियमबाट हामी बच्न सक्दैनौँ। त त्यही यो कुरा बताउनु भयो अघिको श्लोकहरूमा नारदजीले युधिष्ठिर महाराजलाई। र त्यसपछि आत्माको कुरा बताउनु भयो। यो आत्मा जुन छ यो नित्य छ, सनातन छ। तिमी जुन शोक गरिरहेछौ यो शरीरको लागि गरिरहेछौ, तर यो हामी वास्तवमा शरीर होइन। हामी यो शरीरमा बद्ध भएका छौँ। यो हाम्रो जुन पहिचान छ यो शरीर, यो सधैँको लागि सनातन होइन। यो शरीर त नश्वर छ। त्यसैले हामीलाई यो शरीरको लागि शोक गर्नु हुँदैन, चिन्ता गर्नु हुँदैन। र यो हामी तीन गुणद्वारा, सत्वगुण, रजोगुण, तमोगुणद्वारा बाँधिएका छौँ। कालद्वारा प्रत्येक क्षण हाम्रो समय बितिरहेको छ। हाम्रो आयु यो कालले बिस्तारै बिस्तारै खाइरहेको छ। यो सूर्य उदय र सूर्य अस्तले हाम्रो एक दिन प्रतिदिन, दिन प्रतिदिन हाम्रो यो आयु घट्दै गइरहेको छ। र यो आत्मा जुन छ, आत्मा के हो? भगवानको अंश हो। भगवान बताउनुहुन्छ ममैवांशो जीवलोके जीवभूत सनातन। त्यसैले गर्दा यो आत्माको जुन यो अहिले हामी यो त शरीरमा बद्ध भएका छौँ, त यो आत्माको छुटकाराको लागि के गर्नुपर्छ? त्यही वैदिक शास्त्रमा बताइएको नियम कानुनको पालना गर्नुपर्छ। पालना गरेनौँ भने कष्ट भोग्नुपर्छ। र त्यही वैदिक नियम, वैदिक शास्त्रको नियमको पालना गरियौँ भने हामी मुक्ति पाउन सक्छौँ, मुक्त हुन सक्छौँ, यो बद्ध संसारबाट छुटकारा पाउन सक्छौँ। यो कुरा बताउनु भयो अघिको श्लोकमा नारदजीले।
त्यसैले हामीलाई के गर्नुपर्छ भने भगवानको ध्यान गर्नुपर्छ, भगवान परमेश्वरको ध्यान गर्नुपर्छ, भगवान कृष्णको ध्यान गर्नुपर्छ, जसले गर्दा हामी अन्तकालमा के हुन्छ, हामीलाई उहाँको स्मरण आउँछ। र भगवान बताउनुहुन्छ अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरन। भगवानको स्मरण भएपछि के हुन्छ, अब ऊ मेरो कहाँ आउँछ। त्यही भएर के अरे नारदजीले बताउनु भयो कि तिमीलाई भगवानको ध्यान गर्नुपर्छ। र भगवान कस्तो हुनुहुन्छ? भगवान परम सुन्दर हुनुहुन्छ, परम गुणवान हुनुहुन्छ, परम ऐश्वर्यशाली हुनुहुन्छ, कीर्तिवान हुनुहुन्छ। र उहाँका जुन जति पनि क्रियाकलापहरू लीलाहरू छन् सबै के छन्? दिव्य छन्। भगवान बताउनुहुन्छ जन्म कर्म चमे दिव्यम एवं यो वेति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति स्वर्जुन। र आजको यो श्लोकमा बताउँदै हुनुहुन्छ कि उहाँका जुन ज्येष्ठ पिता, माता र काका सबै कहाँ गए? यो हिमालयको दक्षिण दिशातिर, जहाँ ठुला ठुला ऋषिमुनिहरूका आश्रम छन्। त हामीलाई ऋषिमुनि उहाँहरू जुन जानुभयो, त्यो ठुला ठुला ऋषिहरू कहाँ किन जानुभयो? त हामीलाई ऋषिमुनिहरू कहाँ, साधु कहाँ अनि गुरु कहाँ किन जानुपर्छ त? त्यो हामीलाई बुझ्नुपर्छ। त भगवान अब के अरे त्यो ऋषिमुनिहरू अनि साधुहरू के गर्छन्? श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। उहाँहरू भगवानको बारेमा सुन्ने, भगवानको बारेमा भगवानको लीलाको गुणगान गर्ने, उहाँकै स्मरण गर्ने र उहाँकै सेवा गरिराख्नुहुन्छ। र जो उहाँ कहाँ जानुहुन्छ त उहाँलाई पनि के गर्नुहुन्छ? भगवानकै बारेमा बताउनुहुन्छ, भगवानकै श्रवण गर्न, कीर्तन गर्नुहुन्छ, कीर्तन सुनाउनुहुन्छ अनि भगवानकै ध्यान गर्नुपर्छ त्यो बताउनुहुन्छ। र यो संसार दुखालयम हो हैन, यहाँ यसबाट छुटकारा पाएर हामीलाई भगवानको धाम जानुपर्छ र भगवानको धाम जानको लागि हामीलाई भगवानको भक्ति गर्नुपर्छ। त्यो सबै कुरा के को बताउनुहुन्छ? ऋषि मुनिहरू, साधु, जो उहाँको निरन्तर के अरे भजन गरिराख्नुहुन्छ, स्मरण गरिराख्नुहुन्छ। त्यसैले हामीलाई के अरे ठुला ठुला ऋषिमुनिहरू कहाँ अनि साधु कहाँ जानुपर्छ। र शास्त्रमा बताइएको छ कि साधुसङ्ग साधुसङ्ग सर्वशास्त्रकै लभ मात्र साधुसङ्ग सर्वसिद्धि है। त साधुसङ्ग गर्नाले, अलिकति पनि साधुसङ्ग गर्नाले के हुन्छ? हाम्रो ठुलो लाभ हुन्छ, सर्वसिद्धि है, त्यस्तो बताइएको छ। त्यसैले हामीलाई साधुको सङ्ग गर्नुपर्छ। अनि त्यसपछि साधु अथवा गुरु, अनि भगवद्गीतामा पनि बताइएको छ तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिन। त गुरु कहाँ गएपछि के गर्नुपर्छ? प्रणिपात गर्नुपर्छ। अनि परिप्रश्न, पहिला त प्रणिपात गर्नुपर्छ, अनि त्यसपछि प्रणिपात भनेको सेवा गर्नुपर्छ, उहाँको प्रेमपूर्वक सेवा गर्नुपर्छ, त्यसपछि प्रश्न गर्नुपर्छ। त त्यसपछि उहाँले गुरुले के गर्नुहुन्छ? उपदेक्ष्यन्ति ते ज्ञानम, उहाँले ज्ञान प्रदान गर्नुहुन्छ। ज्ञानिन तत्त्वदर्शिन, जसले भगवानलाई जान्नुभएको छ, तत्त्वदर्शिन, तत्त्वलाई बुझ्नु भएको छ। अनि भागवतममा बताइएको छ वदन्ति तत्तत्त्वविद तत्त्वं यत् ज्ञानम अद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। जुन तत्त्वविद छन्, तत्त्वविदले अब ब्रह्मको रूपमा, परमात्माको रूपमा र भगवानको रूपमा तत्त्वको व्याख्या गर्नुहुन्छ। त अब त्यसै कारणले गुरु कहाँ जानुपर्छ? गुरु को हुनुहुन्छ? तत्त्वविद हुनुहुन्छ, तत्त्वदर्शी हुनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ? भगवानको बारेमा बताउनुहुन्छ। भगवानको बारेमा अब जानेपछि उहाँको धाम कस्तो छ हैन, त्यहाँ कस्तो आनन्ददायक हुन्छ, त्यहाँ कुनै दुःख छैन, कष्ट छैन, कुनै प्रकारको क्लेश छैन। हामीलाई यहाँ तीन प्रकारको क्लेश, आदि दैविक, आदि भौतिक, आध्यात्मिक क्लेश भोग्नुपर्छ त्यहाँ, तर त्यहाँ कुनै प्रकारको क्लेश छैन, जसलाई वैकुण्ठ भनिन्छ। वैकुण्ठ जहाँ कुनै चिन्ता छैन, त्यो भगवानको धाम यस्तो यस्तो छ जुन शास्त्रमा सबै बताइएको छ। त्यसैले हामीलाई शास्त्रको अध्ययन गर्नुपर्छ, जस्तो कि श्रीमद् भगवद् गीता भयो, भागवतम, चैतन्य चरितामृत। अनि भगवानको बारेमा जानेपछि के हुन्छ? त्यक्त्वा देहम पुनर्जन्म नैति मामेति सोर्जुन। यो शरीर त्यागेपछि के हुन्छ? त्यक्त्वा देहम पुनर्जन्म नैति, पुनर्जन्म नैति, यो फेरि यो संसारमा हाम्रो पुनर्जन्म हुँदैन। र पुनर्जन्म नभएपछि यो शरीर लिनु पर्दैन। शरीर लिनु नभएपछि अब यो जुन छ जन्म, मृत्यु, जरा, व्याधि, जुन सबैको लागि जति पनि यस संसारमा बद्ध जीवहरू छन् सबैको लागि के छ? समान छ, जन्म, मृत्यु, जरा, व्याधि। र त्यो हामीलाई भोग्नु पर्दैन। हामी कहाँ जान्छौँ? मामेति सो अर्जुन, भगवान बताउनुहुन्छ म कहाँ आउँछ अर्जुन, हे अर्जुन। त्यसैले हामीलाई ऋषिमुनिहरूको, साधुको अनि गुरुको शरणमा जानुपर्छ। तर आजकल मान्छेहरू के गर्छन्? त्यस्तो गर्छन्? गर्दैन, त्यस्तो गर्दैन। आजकल के अरे त्यो प्रभुपाद बताउनुहुन्छ कि हामीलाई अब ब्रह्मचर्य, गृहस्थ, त्यसपछि वानप्रस्थ लिनुपर्छ, त्यसपछि सन्यास। तर आजकल कस्तो सिस्टम छ भने वानप्रस्थ, अब वानप्रस्थको कुरै छोडिदिनु, अब न ब्रह्मचर्य छ न गृहस्थ धर्मको पालन हुन्छ, सबै के छन्, कस्तो छन्? गृहमेधी। कोही पनि गृहस्थ धर्मको पालना गरिरहेको छैन अहिले। त प्रभुपाद बताउनुहुन्छ जब तक उसे गोली से मार के उड़ा नहीं देता तब तक वो रिटायर्ड नहीं लेता, लेकिन रिटायर्ड होना चाहिए, वानप्रस्थ लेना चाहिए। त त्यही क्रममा के अरे महाराज युधिष्ठिरका ज्येष्ठ पिता, माता अनि काका विदुर वानप्रस्थ जस्तै उहाँहरू जानुभयो कहाँ? ऋषिमुनिहरू भएको आश्रमतिर, हिमालयतिर जानुभयो। तर आजकल त्यस्तो छैन। आजकल के हुन्छ, वृद्ध भएपछि अब कसै अब प्रायः त के हुन्छ भने हस्पिटल जान्छन्। ठुल्ठुला ऋषिमुनिहरू कहाँ जाँदैन, हस्पिटल जान्छन् आफ्नो इलाज गराउनको लागि। र त्यहीँ उसको हस्पिटलमै के अरे दर्दनाक मृत्यु हुन्छ, त्यहाँ कोही हुँदैन। भगवानको चिन्तनको कुरै छोडिदिनु, त्यहाँ आफ्नै रोग व्याधिले गर्दा अनि मेडिसिनको खर्च यताउता गर्दा सबै त्यही हस्पिटलमै दर्दनाक उसको मृत्यु हुन्छ। त जुन पहिला सिस्टम थियो त्यो अहिले छैन। त्यसैले गर्दा हामीलाई अहिले अब जुन यो प्रभुपादको किताबहरू छ, भगवद् गीता, श्रीमद् भागवतम, यो अध्ययन गरेर हामी सबै कुरा बुझ्न सक्छौँ। र जुन यो प्रभुपादले यो इस्कन बनाउनु भयो त्यसैको लागि बनाउनु भयो। जुन यो संसार अहिले अब लगभग संसारका प्राय सबै देशहरूमा यसको के अरे मन्दिर अनि सेन्टरहरू छन्। त मन्दिर भनेको के हो? यो प्रभुपाद बताउनुहुन्छ एजुकेसन सेन्टर, जुन भगवानको बारेमा बताउनुहुन्छ। यो हामी को हौँ, भगवान को हुनुहुन्छ, हाम्रो भगवानसँग के सम्बन्ध छ, हाम्रो भगवानप्रति के कर्तव्य छ, हैन, हाम्रो परम उद्देश्य के हो, हैन, सबै कुरा सिकाउनुहुन्छ। त त्यसैले हामीलाई जानुपर्छ र भगवानको बारेमा बुझ्नुपर्छ। हरे कृष्ण। आजको क्लास यहीँ समाप्त हुन्छ। धन्यवाद।